गार्जेन हो, तपाईँ त पोस्टमा पुगिसक्नु भएको छ। अब यो फरेन इन्टरफेरेन्सको बारेमा, जुन बाहिरबाट अरू देशहरूले हाम्रो राजनीतिमा इन्टरफेरेन्स गरेको छ, गरेको छ कि छैन, गरेको छ भने कुन देशले गरेको छ भनिदिनुहोस् त। हामी त यहाँ विद्यार्थी हो, भोलिको दिनमा हामीले नै देश सञ्चालन, हामीले नै देश चलाउने मान्छे हौँ। हामीसँग डिप्लोमेटिक एन्सर होइन, हामीसँग तथ्यगत र सही जवाफ दिनु होला। धन्यवाद।
निराश भएर समस्याहरू समाधान हुँदैन, सधैँ आशावादी हुनुपर्छ र मान्छेले सही डिसिजन गर्नका लागि प्रसन्न चित्त रहनुपर्छ, पोजिटिभ एटिट्युड राख्नुपर्छ, प्रसन्न चित्त हुनुपर्छ र म गर्न सक्छु भन्ने कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु। थुप्रै देशहरू बर्बादीको डिलमा पुगेका देशहरू थिए। जर्मनी अत्यन्त कमजोर भएको थियो त्यसबेला, त्यहाँका यस्तै युवाहरूले देश बनाउँछौँ भन्ने अठोट गरे र त्यसपछि उनीहरू अभ्यासमा थाले। पछि जर्मनी एउटा साम्राज्य बन्यो त्यही विद्यार्थीको जीवनकालमा। प्रश्न, कुन देशको हाम्रो देशमाथि कस्तो व्यवहार छ त्यो तपाईँलाई पनि थाहा छ। त्यसकारण मैले यहाँ सबै त्यसको फेरिस्त विवरण, यो सम्झौतामा यो भयो, यो सम्झौतामा यस्तो भएको छ आदि इत्यादि यसमा गइरहने होइन। हाम्रो देश हेपिएको छ, हाम्रो देश अतिक्रमित भएको छ, हाम्रो देश थिचोमिचोमा परेको छ, हाम्रो सार्वभौम सत्ता स्वाधीनता, त्यसमा तपाईँहरू गम्भीर हुनुपर्छ। तर दुखित भएर, निराश भएर होइन, आशावादिताका साथ हामी हाम्रा पुर्खाले लडेर बनाएको, हाम्रा पुर्खाले लडेर बचाएको यस देशलाई फेरि पनि यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता र यसको स्वाभिमान बचाएरै छोड्नेछौँ। आगामी पुस्ता, आजको पुस्ता वा भोलिको पुस्ता नालायक पुस्ता होइन, हुन सक्दैन नेपालीहरू। हामी विद्वान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, त्यस अनुसारले व्यवहार गर्छौँ र हाम्रो देश हामीलाई प्यारो छ। अब अहिको बाबुले काफी कुरा राख्नुभएको थियो अर्थतन्त्रको बारेमा, मानिसहरू विदेश गइरहेको बारेमा, युवाहरू पलायन भइरहेको बारेमा, रोजगारीका अवसरहरू असाध्यै अप्ठ्यारो स्थितिमा भएको बारेमा। तर एउटा कुरा के बुझ्नुपर्छ भने हल्का फुल्का ढङ्गले होसपेस गरेर मात्रै हुँदैन नानी। त्योभन्दा के हुन्छ भने, के देख्न पर्छ भने 1.5 वर्ष अगाडिसम्म देशको आर्थिक अवस्था कस्तो थियो, म प्रधानमन्त्री हुँदा पुनर्निर्माणको स्थिति के थियो, त्यसबाट भैँचालेले भत्काएको ठाउँलाई कसरी पुनर्निर्माण गरिएको थियो, नयाँ युगमा कसरी पुर्याइएको थियो, तुइन कसरी विस्थापित गरिएको थियो, जनकपुरमा रेल कसरी ल्याइएको थियो, आफ्नै समयमा लिग बनाएर सबै बनाएर रेल किनेर रेल चलाएर गरेको थिएन। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाएको थिएन, मदन भण्डारी राजमार्ग बनाएको छैन। अब वैशाखको मध्यबाट जेठको मध्यसम्म म मध्य पहाडी राजमार्गबाट पूर्वदेखि पश्चिमसम्म पहाडै पहाड जनतासँग भेटघाट गर्दै एउटा अभियान चलाउँदैछु। अथवा मध्य पहाडी राजमार्ग पनि हामीले त्यसरी बनाएका छौँ। विकास निर्माणका काममा मध्य पहाडी राजमार्ग, कोशी करिडोरहरू हेरौँ, यहीँ सुरुङ युगमा हामीले देशलाई प्रवेश गराएका छौँ। थानकोटबाट नौबेसी जाने सुरुङ मार्ग हेरौँ अथवा अरू बाटाघाटाहरू हेरौँ, काठमाडौँ सहर नै हेरौँ, यहाँको व्यवस्थापन हेरौँ, यहाँको ब्युटिफिकेसन हेरौँ, देशभरि खानेपानीको स्थिति हेरौँ, मेलम्ची खानेपानी काठमाडौँमा ल्याएको हेरौँ। 3 वर्षभित्र कति काम गर्न सकिन्छ? वर्षमा 10 किलोमिटर बाटो बनिरहेको अवस्थामा 5.5 किलोमिटर प्रतिदिनका दरले बनाउने स्पिडमा हामीले देशलाई लग्यौँ, कुरामा होइन, काममा। त्यसकारण it's not a joke. देश बनाउने कुरा जोक होइन। देश बनाउने कुरा एउटा गम्भीर प्रतिबद्धताबाट, भिजनबाट, प्रतिबद्धताबाट, त्यो भिजनलाई कार्यान्वयन गर्ने सङ्कल्पबाट, त्यसमा अथक प्रयासबाट त्यसरी हुन सक्दछ। त्यसर्थ निराश नहुनु, नरुनु। यस्तो जवान युवा युवतीहरू आशावादी भएर मुस्कुराएर देश बनाउने सङ्कल्प बोकेर पो हिँड्नुपर्छ।